सम्पूर्णमा नमस्कार। तपाईलाई मेरो युट्युब च्यानल लोकसेवा अनलाइन क्लास एलओसीमा स्वागत छ। आज म फेरि लोकसेवा आयोगले लिने शाखा अधिकृत अन्तर्गत एकाइ 4 द्वितीय पत्रको एकाइ 4 को 4.5 मा विकास योजना तथा चालू आवधिक योजनामा नौ पञ्चवर्षीय योजनाको बारेमा छलफल गर्न गइरहेको छु पार्ट 10 मा। योभन्दा अगाडि पार्ट 9 सम्म चाहिँ हामीले विकास योजनाका विभिन्न पक्षहरू र पहिलो योजनादेखि आठौँ योजनासम्म छलफल गऱ्यौँ। यो भिडियोमा चाहिँ हामी नौ पञ्चवर्षीय योजनाको बारेमा छलफल गर्न गइरहेको छौँ। नौ पञ्चवर्षीय योजनामा चाहिँ गरिबीलाई मुख्य उद्देश्य बनाइएको थियो। 2054-55देखि 2058-59सम्म, उसो भन्यो भने चाहिँ 54देखि 59सम्म भनिन्छ। 5 वर्षको योजना 54देखि 59सम्म रह्यो यो। यसका चाहिँ अरू कुराहरू हेर्ने हो भने चाहिँ के छन्? प्रमुख उद्देश्य चाहिँ गरिबी निवारण। तपाईँले भुल्नै नपर्ने कुरा भनेको नौ योजनाको प्रमुख उद्देश्य भनेको गरिबी निवारण हो। गरिबी निवारणलाई चाहिँ प्रमुख उद्देश्य, किनकि 49% गरिबी रहेको थियो 2047 सालतिर नेपालमा। त्यो एउटा घटाएर आठौँ योजनाको पनि उद्देश्य, एउटा उद्देश्यमा गरिबी निवारण रहेको थियो। त्यसमा चाहिँ गरिबीलाई 42%बाट 49%बाट घटाएर 42.3मा पुर्याउने लक्ष्य राखेको थियो। लैङ्गिक समानता र सशक्तिकरणको नीति अपनाइएको थियो। लैङ्गिक समानता र सशक्तिकरणको नीति। त्यसरी सुशासनको अवधारणा आयो योजनाबाट। भूमि ब्याङ्कको अवधारणा पनि नौ योजनाबाटै आएको हो। त्यसै गरी सामाजिक सुरक्षाको अवधारणा पनि यसै योजनाबाट आएको हो। सामाजिक सुरक्षा भत्ता वितरण गर्ने कुरा पनि नौ योजनाबाटै आएको हो। दीर्घकालीन सोच राख्न सुरु गरियो। 20 वर्ष दीर्घकालीन अवधारणामा आधारित योजना थियो यो। मुख्य उद्देश्य भनेको चाहिँ यो योजनाको प्रमुख उद्देश्य गरिबी निवारण हो। गरिबीलाई निवारण गर्ने पहिलो मुख्य उद्देश्य हो। नेपालमा रहेको गरिबीको समस्यालाई प्रमुख चुनौतीको रूपमा लिइयो र यसलाई घटाउने लक्ष्य राखियो। प्राथमिकतामा हेर्ने भने चाहिँ कृषि र वन प्राथमिकताको क्षेत्रमा आएका छन्। कृषि क्षेत्रको विकास गर्दै कृषिमा आत्मनिर्भर बन्ने, वन संरक्षण र प्रारम्भिक कृषि उत्पादनमा जोड दिने यो प्राथमिकता थियो। उद्योग तपाईँको यहाँ चाहिँ यातायात र सञ्चारलाई अब प्राथमिकताको क्षेत्रमा राखिएन। औद्योगिकरणको गति वृद्धि गरियो। औद्योगिक क्षेत्रको विकास गर्दै रोजगारीको अवसर बढाउने, असमानताको अन्त्य गर्ने कुराहरू पनि राखियो। प्राथमिकताको क्षेत्रमा विभिन्न समुदाय र क्षेत्रबिच रहेको आर्थिक र सामाजिक असमानतालाई हटाउँदै समतामूलक समाजको निर्माण गर्ने कुरालाई प्राथमिकताको क्षेत्रमा राखियो। त्यही वैदेशिक सहायतालाई कम गर्ने कुरा गरियो। आत्मनिर्भरता बढाउँदै विदेशी सहायता कम गर्ने कुरा गरियो। जनसङ्ख्या व्यवस्थापनलाई चाहिँ अँगालियो। जनसङ्ख्या वृद्धि दर नियन्त्रण र व्यवस्थापन गर्ने, ग्रामीण विकासलाई जोड दिने कुरा गरियो। विकेन्द्रीकरणको माध्यमबाट ग्रामीण क्षेत्रको विकास गर्ने, लक्षित कार्यक्रम सञ्चालन गर्ने कुराहरू भयो। लक्षित समुदायलाई लाभ दिलाउन विशेष कार्यक्रमको यो आयोजना, सहकारितालाई प्रवर्धन गर्ने नीति पनि लियो यो योजनामा। सहकारी संस्था मार्फत आर्थिक गतिविधिलाई प्रवर्धन गर्ने यो तपाईँको उद्देश्य वा प्राथमिकतामा रहेको थियो। त्यसरी सामाजिक सेवा क्षेत्रलाई चाहिँ प्राथमिकता दिइने भनेर भनियो। लगानी हेर्ने हो भने चाहिँ कुल 37,271 करोड लगानीको लक्ष्य राखियो, जसमा 33.6% सरकारी र 66.4% निजी क्षेत्रबाट हुने भनिएको थियो। आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।